प्रदेश विशेषमा आज हामीसँग हुनेछन् पहाडमा प्रसुति सेवा पाउनै मुस्किल, ताप्लेजुङमा 10 महिनामा 4 महिला र 7 शिशुको मृत्यु। सुदूरपश्चिम प्रदेश सरकारले सार्वजनिक गर्यो 100 दिनका उपलब्धि, न चल्यो सदन न सरकारको पूर्णता। दलीय आश्वासन कार्यान्वयनको पर्खाइमा मधेसका दलित, अनावश्यक खर्च गर्दै सरकार। र अभिभावक र शिक्षकको सक्रियतापछि स्तरीय बन्दै दोलखाका सामुदायिक विद्यालय, विद्यार्थी उत्साहित। नमस्कार, म प्रवीण शिवाकोटी। यी थिए प्रदेश विशेषमा आजका हाम्रा सामग्री। यसबाहेक बर्दिया सीमा क्षेत्रका बासिन्दालाई किनमेलका लागि भारतको भर पर्नु पर्ने लगायतका सामग्री हामीसँग रहनेछन्। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
Pradesh Vishesh, presented by Asian Paints.
सुरुमा प्रदेश संक्षेप। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले अब कनिका छरे जसरी बजेट नछर्ने प्रश्न पारेका छन्। नेपाल उद्योग वाणिज्य महासंघ कोशी प्रदेशले शुक्रबार विराटनगरमा गएको पूर्व बजेट छलफलमा बोल्दै मुख्यमन्त्री कार्कीले हालसम्म कोषमा भएको रकम बाँड्ने काम मात्रै भएको टिप्पणी गरेका हुन्। उनले पहिलेका सरकारले ल्याएको बजेट र नीति तथा कार्यक्रमले रोजगारी सृजना र आयात प्रतिस्थापन हुन्छ कि हुँदैन जस्ता दीर्घकालीन महत्त्वका विषयमा ध्यान नदिएको टिप्पणी गरेका छन्। गत वर्ष कोशी नदीको भङ्गालो उदयपुरको बेलका नगरपालिकाको बस्तीमा पसेको घटनाबाट पाठ सिकेर यसपटक बर्खा अघि नै विपद जोखिम न्यूनीकरणको पूर्व तयारी सुरु गरिएको छ। नेपाली सेना, सशस्त्र र नेपाल प्रहरीले शुक्रबार सप्तकोशीमा प्राकृतिक विपत्तिमा परेकालाई जोगाउने कृत्रिम अभ्यास गरेका हुन्। त्यसक्रममा भेलमा बगेका डुबानमा परेकालाई उद्धार तथा उपचारको कृत्रिम अभ्यास प्रदर्शन गरिएको थियो। डेंगूको उच्च जोखिम रहेको सुनसरीमा स्वास्थ्य कार्यालयले खोजेर नष्ट पार्ने अभियान चलाएको छ। डेंगू नियन्त्रण गर्न कार्यालयले स्थानीय तह, अस्पताल र विद्यालय मार्फत अभियान चलाएको हो। शुक्रबार इनरुवा नगरपालिकाका विभिन्न स्थानमा उक्त अभियान चलाइएको कार्यालयले केही दिनमा इटहरी, दुहबी, धरान लगायतका ठाउँ खोजेर नष्ट पार्ने अभियान चलाउने कार्यालय प्रमुख सागर प्रसाईले जानकारी दिए। पाल्पाका 10वटै स्थानीय तहका महिला स्वयंसेविकाहरूले आफ्ना सेवा सुविधा सम्बोधन गर्न माग राख्दै ज्ञापन पत्र बुझाएका छन्। स्वयंसेविकाको भेला बसेर स्थानीय तहका प्रमुखहरूलाई भेटी बुझाएको ज्ञापन पत्रमा महिला स्वास्थ्य स्वयंसेविकाहरूको काम प्रभावकारी बनाउन हाल पाइएको प्रोत्साहन रकममा वृद्धि गर्नुपर्ने माग राखिएको छ। उच्च अदालत विराटनगरले खेलकुद विकास बोर्ड कोशीका सदस्य सचिव हंसराज वाग्लेलाई हटाउने निर्णय तत्काल कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको छ। कोशी प्रदेश सरकारले गत बुधबार वाग्लेलाई बर्खास्त गर्ने निर्णय गरेको थियो। उक्त निर्णय विरुद्ध वाग्लेले उच्च अदालत विराटनगरमा दायर गरेको रिटमा शुक्रबार न्यायाधीश कमल कृष्ण अधिकारीको इजलासले उक्त निर्णय कार्यान्वयन नगर्न आदेश दिएको हो। दोलखाको चरीकोटमा 5औं संस्करणको खुला अन्तर्राष्ट्रिय बुद्धिसाल प्रतियोगिता सुरु भएको छ। दोलखा चेस क्लबको आयोजनामा शुक्रबारदेखि सुरु प्रतियोगितामा अमेरिका, भारत, श्रीलङ्का, नेपालसहित 7 देशका 156 जना खेलाडी सहभागी छन्। 4 दिनसम्म चल्ने प्रतियोगिताको विजेताले 1 लाख रुपियाँ पुरस्कार प्राप्त गर्नेछन्। हामीसँग बाँकी नै छन् बर्दिया सीमा क्षेत्रका बासिन्दालाई किनमेलका लागि भारतको भर, स्थानीय व्यापारी मारमा। र दलीय आश्वासन कार्यान्वयनको पर्खाइमा मधेसका दलित, अनावश्यक खर्च गर्दै सरकार।
Pradesh Vishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा स्वागत छ। मातृ मृत्युदर रोक्न सरकारले गरेका विभिन्न प्रयासका बावजुद पनि ताप्लेजुङमा चालु आर्थिक वर्षको 10 महिनामा प्रसुतिजन्य जटिलताका कारण 4 जना महिलाको मृत्यु भएको छ। जिल्ला स्वास्थ्य कार्यालयको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको साउनदेखि वैशाखसम्ममा 3 जना गर्भवती र 1 जना सुत्केरीको मृत्यु भएको हो। मृतक महिलाहरू स्वास्थ्य संस्थाको पहुँच बाहिर रहेको पनि स्वास्थ्य कार्यालयले जनाएको छ। त्यस्तै जिल्लामा चालु आर्थिक वर्षमा 7 जना नवजात शिशुको मृत्यु भएको छ। गर्भवती तथा सुत्केरी महिला र नवजात शिशुलाई अकाल मृत्युबाट जोगाउन स्वास्थ्य चौकी तहमा बर्थिङ सेन्टरको स्थापना गरिएको छ। सुदूरपश्चिम प्रदेश सरकार गठन भएको 100 दिन पूरा भएको छ।
मुख्यमन्त्री नियुक्त भएको 100 दिनमा सदन चल्न सकेको छैन भने सरकारले पूर्णता पनि पाएको छैन। पुँजीगत बजेट खर्च न्यून छ, तर मुख्यमन्त्री कमल बहादुर शाहले 100 दिन उपलब्धिपूर्ण रहेको बताए। उनले शुक्रबार 100 दिनका उपलब्धि सार्वजनिक गर्दै यो अवधिमा 22 किलोमिटर सडक कालोपत्रे, 75 किलोमिटर ग्राभेल, 3वटा पुल, एउटा झोलुङ्गे पुल निर्माण र 36वटा खानेपानी योजना सम्पन्न गरिएको बताएका छन्।
छोटो अवधि त्यसमा पनि पूर्ववर्ती सरकारले ल्याएका नीति, कार्यक्रम र बजेटमा रहेका समस्याहरू र कर्मचारी तन्त्रमा रहेको सङ्ख्यात्मक र गुणात्मक कमीका बावजुद वर्तमान सरकारले महत्त्वपूर्ण उपलब्धि हासिल गरेको छ।
सत्तारूढ दलकै केही सांसद र प्रतिपक्षी सांसदले सरकारका 100 दिन उपलब्धिमूलक नभएको टिप्पणी गरेका छन्।
अहिलेसम्म यसले चाहिँ आलटाल गरेर यो भएको जो अहिले यो 79-80 को जो बचेको बजेटहरू छ त्यो बजेटलाई चाहिँ आफू खुसी सञ्चालन गर्ने दाउ लगाएर नै अहिलेसम्म यसले विस्तार नगरेको हुनसक्छ भन्ने चाहिँ मैले ठम्याएको छु।
100 दिनमा केही सीमित चाहिँ गोष्ठी र सेमिनारहरूमा र भ्रमणहरूमा चाहिँ उहाँहरू केन्द्रित हुनुहुन्छ। जनताका समस्याहरूलाई समाधान गर्ने सवालमा चाहिँ अहिले पनि सरकारको कुनै चासो नभएको जस्तो देखियो।
सुदूरपश्चिममा काङ्ग्रेससहित माओवादी, नागरिक उन्मुक्ति र समाजवादीको गठबन्धन छ। मधेस प्रदेशमा सबैभन्दा बढी जनसङ्ख्या ओगटेको दलित समुदाय चुनावका बेला राजनैतिक दलले बाँडेको आश्वासन कार्यान्वयनको पर्खाइमा देखिएको छ। दलित समुदायको विकासमा कार्यान्वयन ल्याउन नसकेको भनी प्रदेश सरकारको आलोचना हुने गरेको छ। विगत 4 वर्षमा झण्डै 78 अर्ब रुपियाँ बजेट चलाएको मधेस प्रदेशले दलित समुदायको हितमा भने न्यून खर्च गरेको छ।
61,26,288 जनसङ्ख्या रहेको मधेस प्रदेशमा झण्डै 18% हिस्सा दलित समुदायको छ, जुन देशैभरि सबभन्दा बढी हो। दलित समुदायको उत्थान नभएसम्म देश विकास असम्भव रहेको भन्दै दलहरूले गर्ने भाषण अहिले पनि चर्को छ। निर्वाचनका बेला भोट तान्न नेताहरू दलित बस्ती धाइरहेका हुन्छन्, तर सत्तामा पुगेपछि भने बाचा बिर्सिन्छन्।
बजेट उहाँहरू ल्याउनुहुन्छ, त्यो बजेटमा कमसेकम 18% पपुलेसन भएका दलित समाजका लागि त्यही अनुरूपमा बजेट यदि यो संस्थालाई दियो भने पक्कै पनि हामी केही गरेर यहाँका दलित समुदायका विकासका लागि, हामी चाहिँ यहाँका गरिबी निवारणका लागि, उहाँहरूको सम्पूर्ण विकासका लागि हामी काम गर्नेछौँ।
आफ्नै जग्गा भएकाहरूको लागि केही ठाउँमा घर बनाउने काम गरिए पनि खानेपानी, शौचालय, शिक्षा, स्वास्थ्य उपचार, रोजगारी लगायत आधारभूत सेवा सुविधाबाट दलित समुदाय वञ्चित छ। मधेस सरकारले यस समुदायको विकासका लागि अहिलेसम्म 5 करोड रुपियाँ पनि उपलब्ध गराउन सकेको छैन।
खर्च संरचना यहाँ प्रदेश सरकारको हेर्दाखेरि आवश्यक कुरोभन्दा पनि अनावश्यक कुरोमा अथवा कम महत्त्वपूर्ण कुरोमा खर्च भएको छ, त्यो पनि पक्का सही हो, त्यसमा कुनै शङ्का छैन। तर यसरी खर्च गर्दाखेरि दलितको के कुरा गर्नुहुन्छ, प्रदेशकै उत्थान हुँदैन।
स्थापना कालदेखि नै मधेस प्रदेशको सत्ताको बागडोर जसपाको हातमा छ। यहाँ 4 वर्षभित्र 1 अर्ब 75 करोड रुपियाँ भन्दा बढीको गाडी खरिद गरेको पाइएको छ। आय आर्जन र रोजगार सिर्जनामा काम गर्न नसकेको प्रदेश सरकारले दलित समुदायको अवस्था सुधारलाई व्यवस्था गर्दै अनावश्यक खर्च गरिरहँदा प्रतिपक्ष पनि चुप देखिन्छ।
सरकारले प्रमुख प्रतिपक्षी दलको राय परामर्श त्यति उपयुक्त छैन भनेर ठान्यो भने पनि हामी बजेट वा अथवा नीति तथा कार्यक्रम पेश गर्ने बेलामा सदनमा यो विषयलाई हामी बडा गम्भीरताका साथ, बडा तपाईँको प्राथमिकताका साथ उठाउँछौँ।
पदाधिकारीको पारिश्रमिकमा 63 करोड 41 लाख, तालिम गोष्ठीमा 83 करोड 20 लाख, सवारी साधन मर्मतमा 18 करोड 16 लाख, इन्धनमा 27 करोड 50 लाख, कर्मचारीको बैठक लगायतका भत्तामा 23 करोड 79 लाख, खाद्यान्नमा 20 करोड 56 लाख, मसलन तथा कार्यालय सामग्री खरिदमा 33 करोड 61 लाख, कर्मचारीको तालिममा 17 करोड 5 लाख, पोसाकमा 9 करोड 32 लाख लगायतका अनावश्यक खर्चमा सरकार केन्द्रित देखिएको प्रदेश कोष तथा लेखा नियन्त्रक कार्यालयको तथ्याङ्कमा उल्लेख छ। दलित समुदायको उत्थान नभएसम्म प्रदेश र देशको समृद्धि सम्भव नरहेको सबैले स्वीकार्छन्, तर अवस्था भने यस्तो छ। कान्तिपुर समाचारका लागि क्यामेरामा बिर्खेश यादवका साथ अनिल मिश्र, जनकपुरधाम, धनुषा।
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ।
सामुदायिक विद्यालयको अवस्था पछिल्लो समय खस्किँदै गएको छ। खास गरी सामुदायिक विद्यालयमा पढ्ने बालबालिकाप्रति अभिभावक जिम्मेवार नबन्दा समस्या झन जटिल बन्दै गएको छ। बालबालिकाप्रति शिक्षक जत्तिकै अभिभावक पनि जिम्मेवार बन्ने हो भने सामुदायिक विद्यालयलाई अब्बल बनाउन सकिन्छ।
दोलखाको भीमेश्वर नगरपालिका 7 मा रहेको कुटीडाँडा माध्यमिक सामुदायिक विद्यालय हो यो। कुनै संस्थागत विद्यालय भन्दा कम छैन यो विद्यालय। यसको मुख्य कारण हो सामुदायिक विद्यालयमा अभिभावकको मोह। हरेक महिना आमाहरूलाई विद्यालयमा बोलाउने र विद्यालयको अवस्थासहित बालबालिकाको सिकाइ उपलब्धि अभिभावकलाई जानकारी गराइन्छ।
पहिलाको भन्दा पनि धेरै राम्रो हुँदै गइरहेको छ। टिचरहरूले पनि एकदम मेहनत गरेर पढाउनुहुन्छ। यसरी अभिभावकहरू अहिले धेरै चासो दिने, अहिले अरू अरू विद्यालयकाहरूमा पढ्ने स्टुडेन्टहरूलाई पनि यहीँ ल्याउने गर्नुहुन्छ।
बच्चाहरूको पढाइ बुझ्नको लागि आउँछौँ हामी, उहाँहरूले के गर्दै हुनुहुन्छ स्कुलमा, कस्तो पढ्नुहुन्छ भनेर।
यस विद्यालयमा हरेक कक्षा कोठामा एउटा बाकस राखिएको छ। यसमा प्रत्येक दिन विद्यार्थीको मूल्याङ्कन गरेर शिक्षकले एउटा नाम हालिदिन्छन् र मासिक रूपमा बाकसभित्र रहेको चिटमा जसको नाम धेरै हुन्छ त्यस विद्यार्थीलाई विद्यालयले सम्मान गर्ने गरेको छ। यस्तै बालबालिकालाई गुणस्तरीय शिक्षा दिन शिक्षकले पढाउने मात्र होइन, सामग्रीसहित सिकाइ अभियान पनि सञ्चालन गरेको छ।
अभिभावकसँग हामी मासिक बैठक गर्छौँ, कक्षागत बैठक गर्छौँ र समस्या के छ उहाँका समस्याहरूको हामी उहाँहरूसँग लिन्छौँ र त्यो समाधान गर्ने उपाय के उपाय पनि खोजी गर्छौँ। र त्यसका साथसाथै हाम्रा शिक्षक साथीहरूले चाहिँ विद्यार्थीहरूलाई अब पढाउने होइन, सिकाउन लाग्नु भएको छ र समस्या कहाँ छ विद्यार्थीलाई त्यो कुरा सिकाउन थाल्यो भनेदेखि क्षमताको विकास पनि हुँदो रहेछ।
दोलखाको मकैबारी आफैमा व्यावसायिक तरकारी खेतीका लागि प्रख्यात छ। तर प्रत्येक महिनाको एक दिन अभिभावकले बारीको काम थाँती राखेर विद्यालयमा भेला हुन्छन्, जसका कारण विद्यालयको र बालबालिकाको हौसला बढ्ने गरेको छ। कान्तिपुर समाचारका लागि केदार शिवाकोटी, दोलखा।
बर्दियाको भारतसँग सीमा जोडिएको नाकामा दैनिक सयौं नेपाली आउजाउ गर्छन्। सीमा क्षेत्रका 99% भन्दा बढी बासिन्दा भारतमा किनमेलका लागि जाने गरेका छन्, जसले गर्दा सीमा क्षेत्रका नेपाली व्यापारी मारमा परेका छन् भने गणेशपुर र जमुनीमा भन्सार कार्यालय नहुँदा राजस्व समेत गुमिरहेको छ।
बर्दियाका सामान्य उपभोक्तादेखि ठुला व्यापारी समेत भारतको लौकाई र बलेगाउँ पुगेर भन्सार छलेर सामान ल्याउँछन्। नाकामा सशस्त्र प्रहरी बल र नेपाल प्रहरीका सुरक्षाकर्मी खटिए पनि भन्सारका कर्मचारी हुँदैनन्। भन्सार कार्यालय नहुँदा राजस्व असुल्ने निकाय छैन। यसै कारण दिनहुँ भन्सार नतिरी सामान भित्रिरहेको छ। बिना रोकटोक सामान भित्रन लागेपछि नेपालतर्फको व्यापार ठप्प भएको छ।
यसरी ताकेता गर्दा पनि यहाँको चाहिँ प्रशासन सुरक्षाकर्मी मुखदर्शक छ। अब इभन राजनीतिक दलका साथीहरूलाई पनि हामीले पटक पटक भन्छौँ, शासकहरू पेट गनाएर बस्नुभएको छ। त्यो भएको हुनाले अत्यन्त जटिल स्थिति छ।
2058 सालसम्म छोटी भन्सार रहेको जमुनी र गणेशपुर सशस्त्र द्वन्द्वपछि बन्द भएको हो। भौतिक संरचना नहुनु र माथिको निर्देशन नआएका कारण भन्सार सञ्चालन हुन सकेको छैन।
हामीले भन्सार काट्न कठिन छ, किनभने विभिन्न विभिन्न परीक्षण बिना काट्न नसकिएको कारणले र त्यहाँ भन्सार नबसेकै कारणले कठिनाइ भएको हो। यदि भन्सार बस्यो भने त्यहाँ माथिबाट भन्सार राख्ने भन्ने लिखित पत्र आएमा हामी त्यहाँ गएर राजस्व काट्ने व्यवस्था गर्छौँ।
अवैध नाका कडाइ नहुँदा एकातिर राजस्व सङ्कलन हुन सकेको छैन भने अर्कोतर्फ यस अवैध नाका लागु औषध ओसार पसारको बाटो बन्दै गएपछि चुनौती थपिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्लका साथ कमल पन्थी, बर्दिया।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
Pradesh Bishesh, presented by Asian Paints.